नमस्कार, तपाईलाई स्वागत छ यो अनुबन्धन च्यानलमा र यो अनुबन्धन च्यानलको आजको यो प्रस्तुति विशेष गरेर तपाईका राशिफलहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु म। 2077 सालमा तपाईलाई कस्तो हुनेछ, तपाईका ग्रह अनुसार, तपाईको राशि अनुसार तपाईलाई कस्तो हुनेछ, शुभ अशुभ अथवा तपाईको समग्र राशि, व्यापार व्यवसाय अथवा प्रेम सम्बन्धका बारेमा के हुनेछ। यसै गरी तपाईले कुनै पनि शिक्षाहरू आर्जन गर्न चाहनुहुन्छ अथवा शिक्षामा संलग्न हुनुहुन्छ भने त्यो तपाईको पाटो कस्तो रहनेछ, पेसा अझ भनौँ रोजगारहरूको विषयमा तपाईलाई के हुनेछ, तपाईको स्वास्थ्य कस्तो हुनेछ, प्रतिकूल हुनेछ अथवा छैन आदि इत्यादिको विषयमा म तपाईसँग चर्चा परिचर्चा गर्न गइरहेको छु। यो मात्रै नभएर सँगसँगै तपाईले प्रयोग गर्दै आउनुभएका विभिन्न कुराकानीहरूसँगै अझ भनौँ 2077 सालमा तपाईको शुभ रङ कस्तो हुनेछ, तपाईलाई शुभ अङ्कहरू कुन कुन तपाईको शुभ अङ्कहरू हुनेछन्, यसै गरी तपाईले यसै गरी अन्य कुराहरू गर्दै जाँदा तपाईका लागि दर्शन पूजा अझ भनौँ त्यो उपायहरू आफूले कसरी सङ्कट मोचन गर्नेका विषयमा तपाईसँग केही चर्चा परिचर्चा गर्न गइरहेको छु। त्योभन्दा अगाडि तपाईले यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने अझ भनौँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामी अपेक्षारत छौँ तपाईले पक्कै पनि सकारात्मक रूपमा तपाईका आगामी दैनिकीहरूलाई तपाईले पक्कै पनि मिठासताका साथ अगाडि बढाउनुहुनेछ। आउनुहोस्, तपाईको मकर राशि हो र यो मकर राशिको बारेमा केही चर्चा परिचर्चा गरौँ। मकर राशि हुनेहरूका लागि 2077 साल मध्यम नै रहनेछ। वर्षभरि नै गोचर गर्ने राहु र शनिको कारणले वैदेशिक कार्य राम्रो हुनेछ, तर स्वदेशको कमाइले व्यवहार धान्न अलिकति गाह्रो पर्ला। कसै कसैलाई आकस्मिक यो सफलता मिल्नेछ र भाग्यमा वृद्धि हुनेछ। शनि कमजोर रहनेहरूलाई वर्षभरि नै शनिको आद्य र मध्य साढे सातीको प्रभावले गरेको कार्यमा ढिलासुस्ती हुने र चोटपटक भएको रहनेछ। यसै गरी यदि जन्मकुण्डलीमा शनि उच्च तथा स्वगृह, मित्रगृह तथा 3, 6 र 11 भावमा भए शुभ फल मिल्ने पक्कै पनि निश्चित छ। यसै गरी तपाईको व्यापार व्यवसायको चर्चा परिचर्चा गरौँ। यो वर्ष आर्थिक पक्ष सबल नै रहने देखिन्छ। उधारो र पुरानो ऋण तिर्न सकिनेछ, तर आयभन्दा व्यय बढ्नेछ। सेयरको कारोबार भने सुझबुझमा भर पर्छ। स्वास्थ्यमा तथा पर्यटकीय व्यवसाय फस्टाउनेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाइनेछ, तर खाद्यान्न र कृषि व्यवसायबाट नोक्सानी हुन सक्छ। वैशाख र असोज महिनामा हानि हुनेछ भने असार र कार्तिक महिनामा आर्थिक अलिकति लाभ मिल्नेछ। यो सँगसँगै तपाईँको प्रेम सम्बन्धको विषयमा चर्चा परिचर्चा गर्दा वर्षको पूर्वार्धमा प्रेम प्रसङ्गमा नपरेकै राम्रो हुनेछ, अत विवाद बढ्न सक्छ। वर्षको उत्तरार्धमा भने प्रेमी प्रेमिका बीच समझदारी बढ्ने र सम्भावना अझै प्रगाढ हुनेछ। आफ्नो कार्यक्षेत्रका सहकर्मीसँग भने मनमुटाव बढ्न सक्छ। तपाईको शैक्षिक क्षेत्र यो वर्ष विशेष गरी विज्ञान विषयका विद्यार्थीहरूले उत्कृष्ट नतिजा पाउनेछन्। रोकिएका अधुरा विषयमा उत्तीर्ण हुन सक्नेछन्। विद्यार्थीहरूले भने अलि बढी सफलता पाउनेछन्। शैक्षिक क्षेत्रबाट असार र फागुन महिनामा अधिक सफलता मिल्नेछ। तपाईको पेसा रोजगारको विषयलाई हेर्दा वर्षको उत्तरार्धमा विद्या र प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। प्राविधिक क्षेत्रका कर्मचारीहरूको लागि निकै राम्रो हुनेछ। वैदेशिक रोजगारमा जानेहरूलाई भने त्यति राम्रो हुने छैन। स्वास्थ्य क्षेत्रमा हेर्दा यो वर्ष तपाईको उक्त चाप बढ्न सक्छ, अत स्वास्थ्यप्रति सजग रहनुहोला। नसाको समस्या पनि बढ्न सक्छ र औषधि उपचारमा खर्च बढ्नेछ। नाक, कान तथा घाँटीमा समस्या आउला। यो कुरामा तपाईले अलिकति बढी चनाखो हुनुपर्ने देखिन्छ। तपाईको यो वर्ष शुभ रङको रूपमा पहेँलो, निलो, हरियो, खैरो र गुलाबी रङ तपाईको शुभ रङ हो। तपाईको शुभ अङ्कको रूपमा 3, 5, 6, 7 र 8 शुभ अङ्क हो। तपाईलाई कौतूहलता होला, अब मैले के गर्नु पर्ला, कुन भगवानलाई पूजा गर्नु पर्ला, कि कुन बार मैले अलिकति बढी ध्यान दिनु पर्ला भन्ने तपाईको मनमा कौतूहलता छ भने पक्कै पनि भगवान शिवजी र शनिदेवको पूजा दर्शन आराधना गर्नाले, अझ भनौँ शनि स्तोत्र पाठ र ग्रह शान्ति गराउनाले तपाईको शनिबार पिपलमा जल चढाउनाले ग्रह पीडा कम हुनेछ।
सत्मार्गमा हिँड्ने र सत्य बोल्नेलाई शनिदेवको आशीर्वाद प्राप्त भई भाग्यमा वृद्धि हुने तपाईको योग देखा परेको छ। यो त भयो तपाईको राशिफलको कुरा, अझ भनौँ भाग्यको कुरा। भाग्यमा भन्दा तपाईले पक्कै पनि कर्ममा बढी जोड दिनुभयो भने तपाईले गरेको यो मेहनत, तपाईको यो परिश्रम, तपाईको यो सृजनशीलतालाई म निकै आभार व्यक्त गर्न चाहन्छु र तपाईको यो सृजनशीलताले, तपाईको यो मेहनतले, परिश्रमले तपाईलाई पक्कै पनि सफलतासम्म डोर्याउँदै जानेछ। यही शुभेच्छा तपाईलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद।